दर्शक नमस्कार। यो तपाईँले देखिराख्नुभएको रेली यो धरानमा भएको, यो अहिले दुईटा देशले हस्तक्षेप गर्दै गर्दाखेरि कतिपय पार्टीहरूले विरोध गरेको देखिएको छैन। तर धरानमा आज धरानका मेयर हर्क साम्पाङ लगायतका उहाँका समर्थकहरूले अहिले यो अभियानमा यो जुन हस्तक्षेप गरिरहेको छ यसलाई चाहिँ हस्तक्षेप गर्नु पाउँदैन भन्नु लागि रेलीको लागि उहाँले धरानको घोपा क्याम्पको बाटो अर्थात् त्यो बाटोबाट भेटारतर्फ उहाँको पैदल यात्रा गइरहेको हामी देख्न सक्छौँ। हामीले पार्टी अलग्गै होला, मन विचार अलग्गै होला, तर यसरी जुन देशको बारेमा आउँदै गर्दा, सिङ्गो देशको बारेमा आउँदै गर्दाखेरि हामीले उहाँलाई नभएर आफ्नो एउटा व्यक्तिगत नेपाली भएको हिसाबले समर्थन गर्नुपर्छ। तपाईँले समर्थन गर्नुहोला। र अहिले हामी चाहिँ यहाँ चाहिँ उहाँ ग्रुपहरू धरान भेटारतिर लागिरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यहाँबाट धरानबाट गएपछि भनेको ठ्याक्कै यहाँबाट भेटार पुग्दा 16 किलोमिटर छ। अहिले उहाँहरू 16 किलोमिटर पैदल यात्रा चलिराख्नु भएको हामी देख्न सक्छौँ। अघि मैले तपाईँलाई भनिगएँ, धरानको घोपा ग्रिन टीबाट उहाँहरू हिँडेर अहिले यहाँ आइपुग्नु भएको छ। अब यहाँबाट उहाँहरू 16 किलोमिटर, म्याक्सिमम् 16 किलोमिटर हिँड्दै हिँड्दै माथि धनकुटा प्लस धरानको बोर्डरमा अर्थात् भेरेटारमा रमणीय दृश्य भेरेटारमा पुग्ने उहाँको सोच रहेको छ। अघि मैले तपाईँलाई भनिगएँ, यसमा सबैले साथ दियौँ। यो देशको कुरा हो, यो कुनै पार्टीको व्यक्तिगत कुरा होइन, तर यो देशको कुरा हुनाले सबैले समर्थन गर्नै पर्ने हुन्छ यसमा। दर्शकवृन्द, यो अहिले तपाईँ देख्नुभएको शिवधारा धरानतिरमा भिडियो गर्दै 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 म यहाँसम्म आइपुगेको छु। र अघि मैले तपाईँलाई भनिगएँ, अहिले यो नक्साको बारेमा प्रब्लम आइराख्दाखेरि कतिपय पार्टीहरूले यसमा कतिपय कुरामा चाहिँ उहाँहरूले यसमा खिलाफ उठाउनु भएको छैन। र त्यही भएर हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ आफ्नै यहाँ आफ्नै तरिकाले होइन, अब उहाँको सोचले उहाँको विचारले देशको लागि अरू नभए पनि देश रहेन भने हामी रहँदैनौँ, त्यही भएर उहाँले पहिले देश भनेर पहिले देशलाई सबैभन्दा अगाडि सम्बोधन गरेर उहाँले यसरी धरानबाट जुन अहिले हाम्रो यो सीमाको बारेमा भइरहेको छ, उहाँलाई त्यो सीमाको बारेमा चाहिँ मिचेको हुनाले, त्यो सीमाको बारेमा यो भएको हुनाले उहाँले अघि मैले भनिगएँ धरानबाट रेली निकालेर त उहाँको पैदल यात्रा 16 किलोमिटर धरानदेखि 16 किलोमिटर माथि रहने भेटार धनकुटा र भेटारको त्यहाँसम्म पुग्नुहुनेछ। र अहिले हामी देख्न सक्छौँ शिवधारा छेउमा उहाँ आइपुग्नुभएको छ। यो धरानतिर शिवधारा चोकमा हामी अहिले छौँ, यो शिवधारा चोक हो। र अहिले यो जुन सिमानाका बारेमा विदेशको सिमाना होस् या नेपालको सिमाना होस् या दुई देश भइरहेको सिमाना होस् या धरानको सिमाना होस् अथवा बोर्डरहरू होस् होइन, उहाँको त्यसको बारेमा चाहिँ उहाँले यसरी गरिराख्नु भएको छ। दर्शकवृन्द, अहिले अब यहाँबाट माथि जुन यो पेट्रोल पम्प अन्तिम धरानको अन्तिम पेट्रोल पम्पबाट हामी यसरी माथि जानेछौँ, यहाँबाट भेरेटार यो जङ्गलबाट किलोमिटर लाग्नेछौँ। र अहिले चाहिँ यता उहाँहरू अघि मैले भनेको है सिमानाको बारेमा अहिले इन्डिया नेपालको सिमाना पनि चलिरहेको छ। र यो जुन यो धरान प्लस सबैतिरको सिमाना भनौँ न, सिमानालाई उहाँहरूले चाहिँ टार्गेट गर्दै सिमाना चाहिँ कायम हुनुपर्छ भनेर यसरी हिँडिराख्नु भएको। उहाँ तलबाट आउनुहुँदैछ, म तपाईँलाई जुम गरेर देखाउँछु। र उहाँहरू अहिले सीमा मेट्न पाइँदैन, छिमेकी हेप्न पाइँदैनको नाराका साथ यसरी अघि बढिराख्नु भएको छ। अघि मैले तपाईँलाई भनिगएँ, धरानदेखि भेडेटार 16 किलोमिटर भएको हुनाले 16 किलोमिटर चाहिँ धरानका मेयर हर्क साम्पाङज्यू हिँडिराख्नु भएको छ। सिमाना मेट्न पाइँदैन, छिमेकी हेप्न पाइँदैन भन्दै उहाँहरू अगाडि बढिराख्नु भएको छ।
जय देश, जय धरान।
जय मुना। जय मुना। के हो हस्पिटल त्यहाँमा पो राखेको छ।
दर्शकवृन्द, अघि मैले तपाईँलाई भनिगएँ, यो तल हाम्रो घोपा क्याम्पबाट सुरु भएको, घोपा क्याम्पको रोडबाट सुरु भएको, ग्रिन टीबाट सुरु भएको यो पैदल यात्रा कार्यक्रम भेडेटारमा गएर टुङ्गिनेछ। अघि मैले तपाईँलाई भनिगएँ, धरानबाट भेडेटार 16 किलोमिटर छ र यो अहिले आइराख्नु भएको धरान उपनगरपालिकाका मेयर हर्क साम्पाङज्यू 16 किलोमिटर र उहाँको साथीहरू अथवा यो अभियानमा हिँड्नेहरू 16 किलोमिटर अहिले हिँड्दै हुनुहुन्छ। र हामी अहिले लगभग धरानको कुइनेटोबाट माथि लागेका छौँ।
अवस्थाको बारेमा थोरै जानकारी दिनु त दिदी।
आजको भनेको चाहिँ अब यो सिमाना सम्बन्धी कुरा छ हैन। अब त्यो सिमाना मिचिएको बारेमा चाहिँ एउटा यो सिग्नल हो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चाहिँ चलाउनु भएको अभियान हो। त्यो सिमानाको विरुद्धको विरोधको हैन के अरे सिग्नल हो यो चाहिँ। कतिले चाहिँ अघि हामीलाई आउँदै गर्दाखेरि तपाईँहरू लिपुलेख नै पुग्नुहुन्छ भनेर जिज्ञासा राखिराख्नु भएको थियो होइन। हामी आउँदाखेरि हामीले अब सुरुवात गरिसकेपछि त्यहाँ पुगे जत्तिकै हो होइन। बुझ्नेहरूको लागि श्रीखण्ड, अब नबुझ्नेको लागि खुर्पाको मेड भन्ने एउटा उखान छ। मान्छेले एउटा सिम्बोल जति सिम्बोलिक हिसाबले गर्ने हो। आज चाहिँ धरानदेखि भेडेटारसम्मको यात्रा सुरु भएको छ। अब यो यात्रा चाहिँ अगाडि बढ्दै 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 जान्छ। अब सुरुमा एकै दिनमा अब जादुगर जस्तो सुरु गरेर चाहिँ धरानदेखि आजै लिपुलेख पुग्ने भन्ने कुरा होइन। गन्तव्य त्यहाँसम्मको आजको सुरुवात चाहिँ धरानदेखि भेडेटारसम्मको हो भन्ने चाहिँ छ।
म्याक्सिमम् हामी 16 किलोमिटर छ होइन, 16 किलोमिटर त यहाँबाट अब एक सुरुमा त एकजना उठ्ने हो नि सुरुमा त होइन, अनि पछि यो सुरुवात चाहिँ अब हाम्रो धरानका मेयर साहबले सुरु गर्नुभयो नि त।
हजुर, एकदमै एकदम
योमा सबैले पार्टी छोडेर पार्टीहरूको आफ्नै कानुन होला होइन, तर त यो देशको बारेमा सबैले उठ्नै पर्छ पक्का होइन त।
हजुर एकदमै।
हस् त, धन्यवाद। दर्शकवृन्द, अहिले हाम्रो यो अभियान चाहिँ धरान 4 सारङ्गासम्म पुगेको देखाउँछु। यो सारङ्गा अहिले हामी सारङ्गातिर छौँ, यो भेडेटार पुग्नेछ। जय अघि हामीले भने जस्तो यो धरानदेखि 16 किलोमिटर भएको छ र हर्क साम्पाङज्यूहरू लागिराख्नु भएको कालो।
दर्शकदिन, सीमाको विषयमा या धरान धनकुटाको सिमाना होस् या नेपालको सिमाना लिपुलेख कालापानीको सिमाना होस्, यो धरानदेखि अहिले धरानका मेयर हर्क साम्पाङज्यू र उहाँको साथीहरू लगायतका टिमहरू अहिले धरानदेखि भेटारसम्म हिँड्ने 16 किलोमिटर हिँड्ने उहाँहरूको छ र उहाँहरू आउनुहुँदैछ। तपाईँलाई मैले बाटोमा देखाइरहेको छु। र यही धरानदेखि नै अब कतिले बुझ्ला नबुझ्ला, सरकारले हेर्ला नहेर्ला, अरूले गर्ला गर्ला, तर हर्क साम्पाङज्यूले गर्नुभएको छ। तर मेरो भन्नु चाहिँ के छ भन्दाखेरि हामी प्रत्येक व्यक्तिहरूले सिमानाका लागि हामीले जहिले पनि आवाज उठाउनु पर्ने हुन्छ। सिमाना र देश हामी भएन भने त्यो हामी नेपालीको केही अस्तित्व रहँदैन। त्यही भएर हामीले, तपाईँले, जोसुकै सबैले चाहिँ सिमानालाई पहिले सदुपयोग गर्नु पर्यो, सरकारलाई झकझकाउनु पर्यो। यो त एउटा सानो ट्रेलर मात्रै हो, फिल्म आउनै बाँकी छ। फिल्म भनेको जनताहरू हो र जनताहरूले यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। दर्शक, यहाँबाट हामी बिस्तारै बिस्तारै हर्क साम्पाङज्यूको ग्रुप आउँदैछ र यसो गर्दै हामी यहाँबाट भेटार उँधो लाग्छौँ। यहाँबाट उँधो गएपछि धरानको खानेपानीको मुहान छ। दर्शकवृन्द, यहाँ मुनि लागेपछि निशाने खोला आउँछ र अहिले हामी चाहिँ निशानेको अलिक माथिपट्टिको लास्ट भ्यू टावरतिर छौँ। अब यहाँबाट फेरि निशाने खोलातिर हामी लाग्नेछौँ। दर्शकवृन्द, अहिले हाम्रो टोली धरानबाट हिँडेको टोली हर्क साम्पाङ ग्रुपको टोली अहिले यहाँबाट धरान 4को यो जुन अन्तिम भ्यू टावरसम्म आइपुगेको छ। दर्शकवृन्द, अहिले म निशाने खोलामा छु र निशाने खोला यो निशाने भनेको चाहिँ यो धरानमा खानेपानी एरिया पर्ने गर्दछ र तपाईँहरू पनि यो ठाउँमा आउन, भित्र पस्न र फोहोर गर्न मनाइ छ। र अघि मैले तपाईँलाई भनिगएँ, अहिले हाम्रो कार्यक्रम सुरु भइरहेको छ। कार्यक्रम भनौँ न सुरु भएको यो निशाने खोलासम्म अहिले हामी निशाने खोलासम्म आइपुग्यौँ। सीमा मिच्न पाइँदैन भन्ने नाराका साथ अहिले हर्क साम्पाङज्यू यसरी को टोली धरानबाट यो निशानेसम्म आइपुगेको छ। यो हाम्रो धरान 16 किलोमिटर भएको हुनाले, धरानदेखि भेटार 16 किलोमिटर भएको हुनाले उहाँहरू 16 किलोमिटरसम्म चाहिँ पैदल यात्रा गरेर माथिसम्म जाने अथवा सरकारलाई दबाब दिने भन्नुहुन्छ। र यो कतिको जनताहरूले, कतिको नेताहरूले हेर्छन् त्यो भिन्नै कुरा होला, तर एउटा व्यक्तिले उहाँकोले गरिराख्नु भएको हामी देख्न सक्छौँ। मान्छे हाम्रो जात धर्म अथवा पार्टी अर्कै होला, हाम्रो सिद्धान्त अर्कै होला, तर जबकि यो देशको बारेमा कुरा आउँछ, देशको बारेमा कुरा आउँदाखेरि हामीले जात धर्म पार्टी लगायतका सङ्गठन छोडेर यो जुन देशको लागि चाहिँ हामीले जहिले पनि यसरी देशको बारेमा एक ठाउँ हुनुपर्छ। देश रह्यो भने हामी रहने हो र देश रहेन भने हामी रहने होइन। अहिले सिमाना मिच्दै गर्दाखेरि जुनसुकै ठाउँको होस् या जिल्लाको होस् या कताको होस् अथवा नेपालको सिमाना जहाँसुकै मिचिराख्दाखेरि यसरी मिचेको राम्रो हुँदैन। इन्डियाले पनि हेप्ने, इन्डियाले पनि हेप्ने र चाइनाले पनि नेपाललाई हेप्ने, त्यो हिसाबले गर्दाखेरि अहिले त्यसको विरोधमा धरानका मेयर हर्क साम्पाङज्यू र उहाँको टोलीहरू यसरी यो हिँड्ने अभियान, यो दबाबको लागि चाहिँ उहाँहरू हिँडिराख्नु भएको छ। र यो चाहिँ अहिले हाम्रो चाहिँ कहाँसम्म छ भन्दा ठ्याक्कै धरान 16 किलोमिटर छ भेटारदेखि त्यहाँसम्म भएको हुनाले यो टोली, हाम्रो टोली भेटारसम्म हिँडिरहेको हामी देख्न सक्छौँ। अहिले चाहिँ हामी निशानेमा छौँ। र दर्शक दिन तपाईँहरू देखिहाल्नुभयो, यो निशाने खोला हो। यहाँबाट हाम्रो खानेपानी जाने गर्दछ। तपाईँहरूले कसैले पनि यो धरानमा खानेपानी यो निशानेमा आएर माथि मुहानमा फोहोर नगर्नु होला। यता आएर हग्ने मुत्ने लगायतका पिसाब गर्ने दिशा गर्ने लगायतका चिजहरू फोहोर फ्याँक्ने नगर्नु होला, किनकि यो पानी हामीले खानुपर्ने हुन्छ। र अहिले हामी देख्न सक्छौँ हर्क साम्पाङको टोली धरानका मेयर हर्क साम्पाङको टोली यसरी गइरहेको हामी देख्न सक्छौँ अहिले। उहाँ चाहिँ यो धरान 16 किलोमिटर पैदल यात्रा आज चाहिँ पुरा गर्ने भनिएको छ र यसरी उहाँहरू गइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँ देखिहाल्नुभयो भेटसासम्म जाने ग्रुप हो यो धरानको। र अब यति नै भन्दै आजको लागि नै यति नै यो मेरो भिडियो। र यो सबैतिर नेपाल अधिराज्यभरि पुगोस्, यो भिडियो नेपाल अधिराज्यभरि पुगोस् र सरकारलाई पनि पुगोस् र यसरी नै नेपाललाई विकास गरौँ भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, जय धरान।